हिजो हामीले उत्पत्तिको यो 46 अध्याय पढेको थियौँ। यहाँ हामीले याकुब चाहिँ मिश्र देशमा आइपुगेको कुरा छ। मिश्र देशमा आएर गोशेन प्रदेशमा बसेको कुराहरू छ। अनि यहाँ अन्तमा के थियो भने 34 को अन्तमा चाहिँ यो भेडा बाख्राहरू चराउने अथवा भेडा बाख्रा पाल्ने गोठालाहरू चाहिँ मिश्रीहरूको लागि चाहिँ घृणित कुरा थियो हो भन्नेसँग पढेको थियो है त। आज अब हामी 47 पढ्नेछौँ। उत्पत्ति 47, जेनेसिस च्याप्टर 47। यसको शीर्षक छ याकुब फाराओको सामु। 1 तब युसुफ भित्र आए अनि फाराओलाई बताए र भने, मेरा बुबा र मेरा दाजुभाइहरू, उनीहरूका भेडा बाख्राहरू र उनीहरूका गाईबस्तुहरू अनि उनीहरूसँग भएका जे जति सबै कनान देशबाट आएका छन्, अनि हेर्नुहोस् उनीहरू गोशेन प्रदेशमा छन्। 2 अनि उनले आफ्ना जम्मै दाजुभाइहरूमध्ये 5 मानिसहरूलाई लिएर उनीहरूलाई फाराओ कहाँ हाजिर गराए। 3 अनि फाराओले उनका दाजुभाइहरूलाई भने, तिमीहरूको व्यवसाय के हो? अनि उनीहरूले फाराओलाई भने, तपाईँका दासहरू हामीहरू चाहिँ र हाम्रा बुबाहरू पनि भेडा बाख्राका गोठालाहरू हौँ। 4 उनीहरूले फाराओलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनकि तपाईँका दासहरूका भेडा बाख्राहरूका निम्ति कुनै चरन छैन, किनभने कनान देशमा घोर अनिकाल परेको छ। यसकारण अब हामी तपाईँलाई बिन्ती गर्दछौँ, तपाईँका दासहरूले गोशेन प्रदेशमा बस्न पाउन्। 5 अनि फाराओले युसुफलाई यसो भने, तिम्रा बुबा र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएका छन्। 6 मिश्र देश तिम्रै सामु छ, देशको सर्वोत्तम भागमा तिम्रा बुबा र दाजुभाइहरूलाई बस्न लगाऊ। गोशेन प्रदेशमा उनीहरू बसुन् अनि उनीहरूको बीचमा तिमी कोही योग्य मानिस चिन्छौ भने उनीहरूलाई मेरा गाईबस्तुहरूमाथि अधिकारी बनाइदेऊ। 7 अनि युसुफले आफ्ना बुबा याकुबलाई भित्र ल्याए र उनलाई फाराओको सामु राखे। अनि याकुबले फाराओलाई आशीर्वाद दिए। 8 अनि फाराओले याकुबलाई भने, तपाईँको उमेर कति भयो? 9 अनि याकुबले फाराओलाई भने, मेरो परदेशी भइरहेको जीवनका वर्षहरू 130 वर्ष भए। मेरो जीवनका वर्षहरू थोरै र खराब भएका छन् अनि मेरा पिता पुर्खाहरूका परदेशी भइरहेको जीवनमा उनीहरूका वर्षहरू जति थिए त्यति मेरा वर्षहरू पुगेका छैनन्। 10 अनि याकुबले फाराओलाई आशीर्वाद दिए र फाराओको सामुबाट निस्केर गए। 11 अनि युसुफले आफ्ना बुबा र आफ्ना दाजुभाइहरूलाई बसोबास गराए अनि फाराओले आज्ञा गरे अनुसार मिश्र देशमा उनले देशको सर्वोत्तम भागमा अर्थात् रामसेस नामक प्रदेशमा उनीहरूको अधिकारमा जग्गा जमिन दिए। 12 अनि युसुफले आफ्ना बुबा, आफ्ना दाजुभाइहरू र आफ्ना बुबाको सारा घरानालाई उनीहरूका बालबच्चाहरूको सङ्ख्या अनुसार रोटी दिइकन पालन पोषण गरे। अनिकालका बाँकी वर्षमा युसुफको प्रबन्ध। 13 अनि सारा देशभरि रोटी थिएन, किनकि अनिकाल साह्रै कष्टदायक थियो। यसै कारण मिश्र देश र सारा कनान देश अनिकालले गर्दा शिथिल भएका थिए। 14 अनि युसुफले मिश्र देश र कनान देशमा भएका सबै पैसा तिनीहरूले किनेका अन्नको सट्टामा जम्मा गरे अनि युसुफले त्यो पैसा फाराओको घरमा ल्याए। 15 अनि जब मिश्र देश र कनान देशमा पैसा सिधियो तब सबै मिश्रीहरू युसुफ कहाँ आएर भने, हामीलाई रोटी दिनुहोस्, तपाईँकै आँखाको सामु हामी किन मरौँ, किनकि पैसा सिधियो। 16 अनि युसुफले भने, तिमीहरूका गाई बस्तु देऊ अनि पैसा सिधियो भने तिमीहरूका गाई बस्तुको सट्टामा म तिमीहरूलाई अन्न दिनेछु। 17 तब तिनीहरूले आफ्ना गाई बस्तुहरू युसुफ कहाँ ल्याए अनि युसुफले घोडाहरू, भेडा बाख्राहरूका बगालहरू, गाई बस्तुहरूका बथानहरू र गधाहरूको सट्टामा तिनीहरूलाई रोटी दिए। अनि त्यस सालभरि उनले तिनीहरूका सबै गाई बस्तुको सट्टामा तिनीहरूलाई रोटी दिए। 18 जब त्यो वर्ष बित्यो तब तिनीहरू दोस्रो वर्ष उनी कहाँ आएर उनलाई भने, मेरा प्रभुबाट हामी यो कुरा लुकाउँदैनौँ, हाम्रो पैसा सिद्धिसक्यो, हाम्रा गाईबस्तुहरू मेरा प्रभुका भए, मेरा प्रभुको सामु हाम्रा शरीरहरू र हाम्रा जमिनहरू बाहेक अरू केही रहेन। 19 तपाईँका आँखाको सामु हामी किन नाश हौँ?
हामी र हाम्रा जमिन पनि रोटीका निम्ति हामीलाई र हाम्रा जमिन किन्नुहोस् र हामी र हाम्रा जमिन पनि फाराओका दासहरू हुनेछौँ। अनि हामीलाई बिउ दिनुहोस् र हामी बाँचौँ र नमरौँ र हाम्रो देश उजाड नहोस्। 20। तब युसुफले फाराओका निम्ति मिश्रको सारा जमिन किने, किनकि तिनीहरूमाथि घोर अनिकाल आइपरेकोले हरेक मिश्रीले आआफ्नो जमिन बेच्यो। यसरी जमिन फाराओको भयो। 21। अनि मानिसहरू चाहिँ उनले तिनीहरूलाई मिश्रको सिमानाको एक छेउदेखि त्यसको अर्को छेउसम्मबाट हटाएर सहरहरूमा सारे। 22। पुजारीहरूको जमिन मात्र उनले किनेनन्, किनकि पुजारीहरूको भाग फाराओको तर्फबाट दिइन्थ्यो र तिनीहरूले फाराओले तिनीहरूलाई दिएको आफ्नो भाग खान्थे। यसै कारण तिनीहरूले आफ्नो जमिन बेचेनन्। 23। तब युसुफले मानिसहरूलाई भने, हेर, आज मैले तिमीहरूलाई र तिमीहरूको जमिन फाराओका निम्ति किनेको छु। हेर, यहाँ तिमीहरूका निम्ति बिउ छ र तिमीहरूले जमिनमा बिउ छर। 24। अनि त्यसको उब्जनीको विषयमा यस्तो हुनेछ, 5 भागमा एक भाग फाराओलाई देऊ र बाँकी 4 भाग तिमीहरूको हुनेछ, खेतीबारीको बिउका लागि र तिमीहरूको भोजनका निम्ति, साथै तिमीहरूका घरनाहरूका र घरनाहरूकाहरू र तिमीहरूका बालबच्चाहरूको भोजनका निम्ति। 25। अनि तिनीहरूले भने, तपाईले हाम्रा प्राण बचाउनु भएको छ, मेरा प्रभुको दृष्टिमा हामीले अनुग्रह पाऔँ र हामी फाराओका दासहरू हुनेछौँ। 26। अनि मिश्रको जमिनको विषयमा युसुफले यो नियम बनाए जो आजसम्म पनि लागू छ। फाराओले 5 भागमा एक भाग पाउनेछन्, पुजारीहरूको जमिन बाहेक जो फाराओको भएन। 27। अनि इस्राएल मिश्र देशको गोशेन प्रदेशमा बसे अनि त्यसमा तिनीहरूले सम्पत्ति कमाए अनि उनीहरू फल्दै फुल्दै गए र सङ्ख्यामा अत्यन्तै बढे। आफ्नो मृत शरीरको सम्बन्धमा याकुबको आदेश। 28। अनि याकुब मिश्र देशमा 17 वर्ष बाँचे अनि याकुबको पुरा उमेर 147 वर्षको भयो। 29। अनि इस्राएलको मर्ने घडी नजिक आयो, तब उनले आफ्नो छोरा युसुफलाई बोलाएर तिनलाई भने, मैले तिम्रो दृष्टिमा अनुग्रह पाएको छु भने म तिमीलाई बिन्ती गर्छु, तिम्रो हात मेरो तिघ्रा मुनि राख र मसँग दया र सत्यतापूर्वक व्यवहार गर। म तिमीलाई बिन्ती गर्छु, मलाई मिश्रमा दफन नगर। 30। तर म मेरा पिता पुर्खाहरूसँग सुत्नेछु अनि तिमी मलाई मिश्रबाट बोकेर लैजाऊ र उनीहरूको कब्रस्तानमा मलाई गाडिदेऊ। अनि तिनले भने, तपाईको वचनअनुसार म गर्नेछु। 31। अनि उनले भने, मसँग शपथ खाऊ। तब तिनले उनीसँग शपथ खाए अनि इस्राएलले पलङको सिरानमा शिर झुकाए। हवस् मित्रहरू, आज हामीले यो उत्पत्ति 47 अध्यायको 1 देखि 31 पदसम्म पढ्यौँ। यहाँसम्म पढ्दाखेरि हामीले के थाहा पायौँ भने यो याकुबको घरानाहरू मिश्रमा आइपुगेको अनि फाराओसँग भेट भयो याकुबको। अनि फाराओले चाहिँ यो मिश्रको एकदमै उत्तम भागमा बसाउ भनेर युसुफलाई आज्ञा गर्यो हैन। सो यो गोशेन प्रदेश भन्ने चाहिँ एकदमै त्यो मिश्रको राम्रै अब ठाउँ रहेछ भनौँ न कि, एउटा असल भूभाग रहेछ, त्यहाँ बसेको कुराहरू छ। अनि अन्तमा चाहिँ यहाँ के अरे याकुबले आफ्नो छोरालाई युसुफलाई भन्दैछ, अब मेरो मृत्यु भयो भने चाहिँ मलाई यहाँ नराख्नु मिश्रमा, तर मेरो पिता पुर्खाकै ठाउँमा लानु, अर्थात् कनानमै भन्ने कुराहरू छ, त्यहाँ शपथ खुवाएको कुराहरू छ। अनि अर्को कुरा के छ भने अब यो मिश्रमा चाहिँ यति डरलाग्दो अनिकाल आएको थियो, मिश्र र यो कनान पुरा पृथ्वीभरि भनेको पाइन्छ हामी। सो त्यो अनिकालले गर्दाखेरि चाहिँ युसुफले मिश्रमा जति पनि अन्नहरू उसले ढुकुटीमा राखेको थियो, भण्डारमा राखेको थियो, त्यो बेचेर चाहिँ जति पैसा आएको थियो सबै फराओको घरमा पुर्यायो भन्छ, अर्थात् राजाको घरमा हो कि। त्यस पछाडि मिश्रीहरूको जति पनि थियो त्यहाँको जनताहरूको गाई बस्तुहरू थियो, पैसा सकेपछि गाई बस्तुहरू पनि फराओको जे जति छ फराओकोमा घरमा पुर्यायो भन्ने कुरा। त्यसपछि जमिन पनि अब युसुफले मिश्रका सबै बासिन्दाहरूको जमिन पनि फराओको नाममा अर्थात् किनेको भनेर भनाइहरू छ कि यहाँ। सो यो चाहिँ अब युसुफले गरेको प्रबन्धहरूको बारेमा हो कि यी कुराहरू हामीले पढेका छौँ मित्रहरू। हवस्, आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै भोलि हामी हाम्रो पाठलाई अघि बढाउनेछौँ है त। हवस्।